नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजनको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको मनोरञ्जनको लागि, यहाँहरूको जानकारीको लागि र यहाँहरूको उत्सुकतालाई शमन गर्नको लागि हामीले विविध क्षेत्रका विविध व्यक्तित्वहरूलाई लिएर कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी कुराकानीभन्दा अलिकति पृथक केही कविताहरूको यहाँलाई रसास्वादन गराउन चाहन्छौँ। त्यसका लागि हामीले विगत 30को दशकदेखि नेपाली भाषा र साहित्यमा अनवरत रूपले लागि परेका व्यक्तित्व मेघराज मन्जुलका केही कविताहरू यहाँ समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। पक्कै पनि ती कविताहरूको रसास्वादन गरिसकेपछि यहाँहरूले आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट र सब्सक्राइब मार्फत नै व्यक्त गर्नुहुनेछ भन्ने हामीले आशा होइन विश्वास लिएका छौँ। नेपाली साहित्यमा उपन्यास, संस्मरण, कविता सङ्ग्रह, गीत सङ्ग्रहहरू मार्फत निरन्तर सक्रिय व्यक्तित्व मन्जुल एकजना राम्रा गायक र कुशल गिटारिस्टका रूपमा पनि सुपरिचित छन्। विगत लामो समयदेखि अर्थात् 30को दशकदेखि नै निरन्तर सक्रिय लेखनमा, गायनमा र सङ्गीतमा पनि, त्यो सँगसँगै प्राध्यापनको क्षेत्रमा पनि आफ्नो जीवनका ऊर्जाशील समय खर्च गरेका व्यक्तित्व मेघराज मन्जुलका कविताहरू अर्थात् केही समय अगाडि लेखिएका र पछिल्लो समयमा लेखिएका कविताहरू के कस्ता रहेछन् हामीले उहाँकै आवाजमा यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र यो कविताको रसास्वादन गरिसकेपछि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्ने आग्रह अनुरोध गर्दै यो कविताहरू अर्थात् साहित्यकार कवि मन्जुलका कविताहरू यहाँ समक्ष प्रस्तुतिका लागि मैले अनुमति चाहेँ। धन्यवाद।
गाउँको गोरेटो। मलाई गाउँको सानो गोरेटो भनेर नहेप्नु। म भिरमा पनि लान्छु, खेतमा पनि, म बस्तीमा पनि लान्छु, एकान्तमा पनि। मलाई गाउँको सानो गोरेटो भनेर नहेप्नु। म भिरमा पनि लान्छु, खेतमा पनि, म बस्तीमा पनि लान्छु, एकान्तमा पनि। जहाँ गोरेटो छैन म त्यहाँ पनि लान्छु, जहाँ गोरेटो छ, मूल बाटो छ, म त्यहीँ बिलाउँछु पनि। यस्तो बेला म मान्छेको हृदयमा हिँड्छु। कहिले रात सुत्छ मेरो किनारामा, कहिले दिन, कहिले साँझ सुत्छ मेरो किनारामा, कहिले बिहान, कहिले कुहिरो सुत्छ, कहिले शीत सुत्छ, कहिले घाम सुत्छ मेरो किनारामा, कहिले जुन, कहिले ताराहरू सुत्छन्। मान्छेको हृदयबाट जन्मेको गीत भएर पनि हिँड्छु म कहिलेकाहीँ। मलाई गाउँको सानो गोरेटो भनेर नहेप्नु। प्रकृति लेख्छिन् कविता धानका खेतका हरफहरूले, रुखका लस्करहरूले, पहाडका श्रृङ्खलाहरूले, नदीका बेगहरूले, खोचहरूले। यस्तो बेला म पनि लेख्छु कविता बाटामा अबाटामा आफ्नै दुईटा पाइलाका निबहरूले। आमा, आमालाई सम्झ्यो भने एउटा किताब हुन्छ पढ्ने, आमालाई सम्झ्यो भने एउटा साथी हुन्छ बोल्ने, आमालाई सम्झ्यो भने एउटा चौतारी हुन्छ हावा खाने सुस्ताउने, आमालाई सम्झ्यो भने एउटा मन्दिर हुन्छ फुल चढाउने, आमालाई सम्झ्यो भने एउटा घर हुन्छ ओत लाग्ने, घरमा कोही हुन्छ मलाई माया गर्ने भनेर सम्झन मिल्ने, आमालाई सम्झ्यो भने नुनिला आँसुहरू पनि फुल हुन्छन्। आमाको सम्झना टुराहरूलाई एउटा आश्रयस्थल हुन्छ।